दार्जिलिङमा छु। यहाँ हाम्रो बहिनीहरू है, अति प्यारी बहिनीहरू, साथीहरू, यहाँ भाइहरू छ र खुसी लाग्यो।
नमस्ते। नमस्ते। मभन्दा त सानै भयो।
र क्यामेराम्यानले कन्टिन्यू राखिदिनु ल यो भ्लग पनि, सुबु ब्रोको भ्लग पनि। ल, कति बेला स्टार्ट गर्ने हो?
हजुर, स्टार्ट।
गरौँ।
अब एकछिन पानीको खाएर गरौँ न ल।
पानी,
चिया चाहिँ अलिकति दिनुहोस् न।
चिया पानी खाएर।
एकदम, एकदम, एकदम।
उयो।
मजाको लाग्यो क्या यो जे होस्, तिमीहरूले गर्दैछ, राम्रो कुरा हो नि। अति राम्रो राम्रो कुरो हो। यसरी नै सिकिन्छ नि त।
हजुर, हो त।
होइन, खाल्टामै नलडेको मान्छेलाई त कसरी त, होइन? तपाईँ अब अहिले एङ्करिङ कति, सेकेन्ड टाइम हो?
This is my second time. अस्ति एउटा गरेँ।
Second time. It's good नि त।
अन्त आज तपाईँ।
राम्रो कुरो हो नि। अब यसरी नै गर्दै जान्छ नि त।
हजुर।
होइन, भोलि दिनमा नेसनल्ली आउला, इन्टरनेसनल्ली आउला, होइन? त्यति बेला सक्नु पऱ्यो नि त प्रश्न सोध्नु, घुमाउनु। अन्त यसरी नै बानी गऱ्यो भने चाहिँ कन्फिडेन्ट बढ्छ नि त।
हजुर।
यसरी नै हो सिकिने। धेरैले भन्छ भ्लग बनाउनु, धेरैले भन्छ भ्लग बनाउनु सिकाउनु भनेर।
हेर्दा हेर्दा है,
त्यो सिकाउँदा थोरै सिक्ने कुरा हो। त्यो बिस्तारै इम्प्रुभ गर्ने चिज हो नि त। त्यही भएर चाहिँ राम्रो लाग्यो क्या। यसको एक्ज्याक्ट लोकेसन चाहिँ कहाँ हो? के आमामा, जग्गा फेरि है बेना?
प्रगति ग्राम।
तल पऱ्यो है तपाईँलाई।
कहाँ आइपुगेछु जस्तो लाग्दै, हुन त पहिला पनि आएको यो बाटो।
हजुर।
हजुर।
त्यही त, भ्लगमा देख्दा देख्दा यसरी पर्सनली भेट्दाखेरि
है, कस्तो कस्तो हुँदो रहेछ? आमा, मलाई त बुढो भनिन्छ नि। म त आम्बो, यो मान्छे त धोइको मलाई जस्तो चिटिक्कै छ त। हो।
I feel like तपाईँ अलिक मभन्दा यङै हुनुहुन्छ, सानै हुनुहुन्छ। अन्त जस्तो अब तपाईँलाई सबैले सुबु ब्रो भनेर चिन्छ नि त, अन्त आजको यो इन्टरभ्यूमा है, मैले तपाईँलाई कस्तो प्रकारले डिनोट गरेँ?
सुबु ब्रो। जस्तो गर्दा पनि हुन्छ। त्यो तपाईँले मलाई सुबु ब्रो भन्दा पनि हुन्छ, साथी भन्दा पनि हुन्छ, भाइ भन्दा पनि हुन्छ, होइन? त्यो जस्तो भयो भने होइन, हामी त्यो अर्ग्यानिक हो कि भिडियो त कट हुँदैन, अब गएको हो, जे भन्दा पनि हुन्छ। अस्ति त यसरी सवारी गर्दै थिएँ कि, सुबु ब्रो दाजु भनेको यसो गर्नु कि, आमा, मान्छे भनेको खालि बुढी आन्टी रहेछ हो, दाजु भन्दा फेरि म कस्तो लाग्दै नि, म त साँच्चै नै बुढो भइसक्यो टाइपको हुन्छ नि। तर त्यो सबैको माया हो नि त। होइन, आज मभन्दा ठुलो छ, मभन्दा सानो छ, कसैले भाइ भन्छ, कसैले दाजु भन्छ, फरक परेन नि। एउटा मायाले सम्बोधन गरेको चिज हो नि त। जसले जे भन्दा पनि हुन्छ, बोलाउँदा पनि हुन्छ हो।
हेर्नु पाउँछु?
हेर्नु, हेर्नु, तपाईँ हेर्नु।
हेर्नुहोस् न।
उयो।
तल मैले सेन्ड गरिदिएकै हो यो।
ए।
जे सोद्धा पनि हुन्छ, जे सोद्धा पनि हुन्छ। सुबु ब्रो ट्याक्कै।
सोध्नेकोमा पनि अलिकति त्यो चाहिँ हुनु पऱ्यो, कन्फिडेन्ट।
जे सोद्धा पनि हुन्छ सुबु ब्रोलाई, होइन? फेरि कहिले बिहा गर्ने भनेर नसोध्दा।
मेरो त्यो फर्स्ट क्वेसन हुनेछ तपाईँलाई।
फेरि है?
मैले रिसेन्ट हेरेको।
होइन, तिमीसँग के थियो, तिमी फ्रेङ्क होस् भनेर नि।
हजुर।
होइन, अब तिमी
यस, हामी कम्फर्टेबल हुनु पऱ्यो नि त बात गर्दा।
बिचरा ऊ अब नर्भस भइरहेको छ, मैले रेलै गरेन, यस्तो हेरेको हेरेको गरेँ हो त, अन्त सोद्धा पो क्वेसन पो सोध्ला हो अन्त त है। बहिनी पानी खाऊ न भन्नु पऱ्यो नि त। होइन, साँच्ची त प्रायः मान्छे क्या, प्रायः मान्छे मसँग जब बात गर्छ नि, किन किन अटोमेटिक बिचरा हुन्छ नि।
होइन, हुन्छ त्यो। मलाई पनि फर्स्ट तपाईँलाई त्यो उयो भइहाल्यो, कन्सियसनेस अलिकति।
हो। त्यो हुन्छ नि त। त्यही भएर तिमीसँग अलिकति अब रेला ठट्टा त भइबस्छ त्यसै पनि, होइन भाइ? त्यही भएर तिमी पनि फ्रेङ्क होस्, तपाईँ पनि फ्रेङ्क होस् भनेर चाहिँ अब त्यही हो।
Thank you so much for making me comfortable है।
त्यो त
कम्फर्टेबल हुनुपर्छ।
त्यो सानो पो अघिको।
कस्तो लाग्यो भेना सेटअप?
दामी छ, दामी।
केटाहरूलाई तगडा क्यामेरा हाल्यो, एउटा मलाई पनि गिफ्ट भयो भएन त। आउनु त खिच्दिनँ त म।
हजुर, तपाईँ यो भइहाल्छ है, दुईजना।
ल है साथीभाइ, यहाँ त आमा, बेहुलीलाई भन्दा डरलाग्दो स्याहार्दैछ है सुबु ब्रोलाई। बोल्नै पर्ने अरे फेरि म।
डाइरेक्टली पोइन्ट आउट गरेको छैन।
बुझेँ, बुझेँ।
एकदम फ्रेङ्क।
क्लियर गरेँ।
किनभने दाको एउटा इमेज छ, त्यसलाई डाइरेक्टली पोइन्ट आउट गरेको छैन। जस्ट यो एउटा प्लेटफर्मले दालाई एउटा क्ल्यारिफिकेसन
क्यामेराहरू त खतरा रहेछ।
त्यो चाहिँ अलिकति।
त्यो हिसाबले। अनि एउटा थियो कि, अब कुरा हो, यसमा यो डाइरेक्ट एउटा
क्यामेराहरू दामी दामी रहेछ है, फोटो पनि रहेछ, दामी रहेछ साउन्ड।
अनि त्यसमा चाहिँ तपाईँले नाम नतोकेर चाहिँ नि।
हजुर, नाम तोक्दिनँ नि म। हजुर।
नाम नतोकेर कुनै पोलिटिकल लिडरसँग यस्तो यस्तोको काण्डमा तपाईँको के
होइन, त्यो फोटो रिलेटेड भनेको।
त्यसमा फोटो रिलेटेडमा चाहिँ दा प्रब्लम चाहिँ के आयो भन्दाखेरि चाहिँ जस्तै
अनि त्यसको क्वेसन एकदम तपाईँले ओपन।
दा भनेको एउटा पब्लिक फिगर हो, राइट? दिदीले सोध्नुहुन्छ, जस्ट डाइरेक्ट पोइन्ट आउट गर्नु हुँदैन। त्यो गरेर दाको गीत पनि छ नि त, किनभने दाको गीत पनि छ र फोटो पनि छ।
अडियन्सको बिचमा त क्ल्यारिफिकेसन त अलिकति त चाहिएको छ, अडियन्सले पनि त डाउट गर्छ के के कुरा।
ट्रु। अब यहाँ पडकास्टमा चाहिँ अब केही वर्थ होस् न यो पडकास्टको चाहिँ है, सो that मान्छेले अलिकति बुझोस् न कि अब त्यो चाहिँ अब के चाहिँ थियो, अलिकति क्ल्यारिफाई मात्रै गरिदिनुहोस् न तपाईँले। त्यस्तो डिप भास्ट जानु पर्दैन।
त्यो चाहिँ होइन, मतलब कि अब कुनै त्यो एक्ज्याक्ट नाम जुन चाहिँ छोपिएको छ नि, त्यो चाहिँ त्यसलाई रिमुभ गरेर पोलिटिकल लिडरसँग यसो उयो भनेको।
कति छ टिम?
डाइरेक्ट चाहिँ थाहा छ।
यहाँ यो पडकास्ट छ।
ठिकै छ, इन्डाइरेक्टली पाराले गर्दा भइहाल्छ। मैले दिदीलाई अघि सबै क्लियर गरिदिइसकेको छु हो। दिदीले ह्यान्डल गरिहाल्नुहुन्छ। दालाई चाहिँ चिल
एकदम चिलाउने खालको त्यसमा भाइ।
ल।
खेतबारीमा।
म पनि अलिकति है पानी खाँदा खाँदा अलिकति भ्लग बनाउँछु नि है तपाईँहरूसँग।
बनाउनुहोस् न। उहाँले पनि बिचरा भ्लग बनाउनु हुँदो रहेछ, यसो देखाइदिनुहोस् त क्यामेराम्यान।
हजुर।
यसो भनिदिनुहोस्।
नाम भनिदिनुहोस्।
मेरो च्यानल छ है, दिव्य बिके भ्लग्स भनेर, तपाईँहरू पनि यसो हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हजुर, दिव्य बिके।
उहाँको चाहिँ दिव्या के भन्नुभयो?
दिव्य बिके भ्लग्स नै छ।
दिव्या बिके भ्लग्स रहेछ, नहेरिदिने है साथीभाइ। नहेर भने खालि हेर्छ नि त फेरि। राम्रो कुरा गर भन्दा सुन्छ? रक्सी खा भन्दा त्यो मान्छे सुन्छ? तेरो बाउको खाइ भन्छ अझै। नखा भन्नुपर्छ कि किन नखायो, म खा हुन्छ नि। राति भनेर गर्नुपर्छ, हाम्रो सपोर्ट गर्नुपर्छ। राम्रो कुरा हो नि।
सो आज मैले अफिसियली है हाम्रो यहाँनिर सुबु ब्रो, सुबु ब्रो अनि सुबु ब्रोको फ्रेन्ड्सहरूलाई पनि भेट्ने एउटा मौका पाएँ आइएमएस प्रोडक्सनले गर्दा है।
अरू सबै ठिक छ है?
नमस्कार सबैजनालाई। 10वटा औँली ठिर्याएर भनिदिएको है।
किन चाहिँ किन चाहिँ एक्टिङ गरिबस्यो तिमी चाहिँ?
सानो चिज हो चाहिँ।
आफ्नो स्वरले बोल न। किन नकल पारिबस्नु भयो? अनि मेरो साथी हो, ऊ चाहिँ अस्ति भर्खर भनौँ, जग्गाको नाम भन्दिनँ, बाहिर काम गर्दै थियो।
हजुर।
तर अहिले उसले सबै छोडेर चाहिँ म्युजिकमै, नेपाली सङ्गीतलाई नै म कन्टिन्यू गर्छु भनेर चाहिँ फेरि आएको छ।
पहिला हाम्रो कन्टिन्यूमै थियो, बिचमा यस्तो भएको।
सिकाउने क्रममा छु उसलाई, होइन, जति पनि अब मेरोमा छ नि, तर अब मसँग खालि सीमित राख्नु भनेको त त्यो के माइने राख्दैन क्या। डक्टरले ज्ञान भएर खालि डक्टरलाई खालि थाहा हुँदैन नि त। होइन, त्यो अरूलाई पनि बताउनु पऱ्यो नि त।
तपाईँको अलरेडी च्यानल पनि छ, सिक्स
त्यही कारण उसलाई चाहिँ अलिकति म्युजिकको ऊ पनि आफै आफै आफैमा राम्रो गाउँछ। त्यही भएर लु आऊ न अन्त घर सिकौँ भनेर, होइन। अनि नयाँ गीत पनि आउँदैछ, एउटा गीत तिमी बिना भन्ने उसको एरेन्ज गरेको छुइनँ।
हजुर।
अनि मेरो पनि नयाँ आउँदैछ तामाङ गीत, सबैलाई भनिदिनु।
हजुर, मेरो भ्लगमा पनि अलिकति केही भनिदिनुहोस् न तपाईँले।
त्यही हो, मेरो कुरा टुङ्गिहाल्छु है। त्यही हो, मैले भन्न आँटेको नेपाली सङ्गीतलाई चाहिँ यतिको योगदान दिइरहेको छ साथीले, त्यो भन्न चाहेको नि। आज मान्छेलाई लाउनु खानु त कोही साह्रो पर्छ होइन, तर उसले त आज आफ्नो काम छोडेर, आफ्नो जब छोडेर नेपाली सङ्गीतलाई कुछ गर्छु भनेर आएको छ। अब यस्तो व्यक्तिहरूलाई सपोर्ट गर्नुपर्छ, यी जस्ता व्यक्तिहरूलाई। गाउँघरमा धेरै लुकेको छ यस्तो कलाहरू है, जो आउनु सकेको छैन, आउनुपर्छ र सम्मान पनि गर्नुपर्छ। आज तपाईँ एउटा भ्लगर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उहाँ एउटा कलाकार हो, कलाकार त हो होइन, एउटा मान्छे हो। हामीले रेस्पेक्ट गर्नु चाहिँ it's very important. हामीले पहिला सबैभन्दा ठुलो हामी जसलाई पनि गएर नमस्कार गर्छौँ नि, त्यो चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ। आदर गर्नुपर्ने कुरा नि, जब कुनै व्यक्तिलाई आदरै गर्दैन त्यसको त्यहाँदेखि उता त के होइन। र खुसी लाग्छ साथीले राम्रो गर्दैछ। अनि सेकेन्ड कुरो हाम्रो, होइन, साथीको भ्लग्स फेरि भनौँ न।
दिव्य बिके भ्लग्स।
दिव्य बिके भ्लग्सलाई पनि जो जतिले पनि हेर्नुहुँदैछ, टाढा नजिकमा बस्नुभएका है, आफ्ना आफन्तहरू माया गरिदिनुहोस्। र हजुरले पनि, तपाईँको पनि एउटा दायित्व हो यस्तो हो। तपाईँले भ्लग गर्नु भनेको तपाईँको समय खेचो गर्नु क्या, तपाईँले समय दिनुहुँदैछ नि त, होइन? समय भनेको कति बहुमूल्य चिज हो। र जब तपाईँले भ्लग गरेर समय दिनुहुँदैछ भनेदेखि कसैले तपाईँको भ्लग पनि समय खेर्चो गरेर हेर्दैछ नि त।
हेर्दैछ, यस।
पक्का।
भनेपछि त्यो समयको चाहिँ भ्यालु हुनु पऱ्यो नि त।
केही न केही भ्यालु।
म चाहिँ त्यही भन्छु।
हजुर।
जसलाई पनि भन्छु भ्लगरलाई, नबनाऊ होइन नि भाइ, बनाऊ। बनाएपछि चाहिँ कसैले तिम्रो भिडियो हेर्दैछ भने समय दिँदैछ र त्यो समय चाहिँ खेर नजाओस् क्या। इन्टरटेनमेन्ट त छँदैछ नि भाइ, हँसाउनु त, तर सिकेको पनि हुनु पऱ्यो नि त। आज मान्छे जन्मेर कसै पनि आफै पर्याप्तले भएर आएको त कहाँ हुन्छ त, होइन? कतिवटा कुरा सिक्नु पनि पऱ्यो नि त। र तपाईँको भ्लगबाट कसैले सिक्नु मौका पाओस् है, त्यस्तो होस् भनेर चाहिँ तपाईँले पनि त्यसरी भ्लग हालिदिनुहोस् र सबैले माया गरिदिनुहोस् हाम्रो उहाँहरूलाई, उसलाई,
हजुर।
दिव्या
दिव्या बिकेलाई, होइन, सपोर्ट गर्नुहोस्। र हजुरहरूले पनि सपोर्ट गर्दै लानुहोस् सुबुलाई, जसरी माया गर्नुभएको छ यसरी निरन्तर म जस्तो भ्लगरहरूलाई पनि सपोर्ट गर्नुहोस्। त्यो थाङ्ने माग्ने त छ, आमा के कुरा गर्नु है, त्यो हुन्छ, सिधै छ कुरा होइन, त्यो अरू त्यस्तो त छँदैछ।
र पनि अब सपोर्ट गर्नु पऱ्यो राम्रो कुरोलाई। यो भनेको होइन कि ऊ मेरो आफन्त हो भनेर, मैले डियर जनतामा यही भन्नु चाहेको हो नि।
हजुर।
अन्धे गोरु जस्तै खट्टुको तालमा भोट बिगारे जनताले भन्नु चाहेको चाहिँ कन्सियस हो न। तिमी आफ्नै सोच्ने क्षमता छ, उसको आफ्नै सोच्ने क्षमता छ, बोल्ने क्षमता छ। तिमी आज उसलाई किन आफ्नो मान्छे हो होइन? ऊ त मेरो आफ्नो चिनाजाना पो हो त, ऊ त उसको छोरा पो हो त, ऊ त मान्छे नछे उसको योग्यता हेरेर गर न भन्नु चाहेको नि मैले खासमा भने चाहिँ।
हजुर।
अन्त अन्धे गोरु जस्तो भन्छ है, अब त्यो ऊ त मेरो आफन्त हो भनेर चाहिँ होइन, ऊभित्र गुण हेर, उसको ऊ कतिको योग्य छ त्यो कुरामा, त्यो हेरेर चाहिँ हामीले कसैलाई समर्थन दिनु पऱ्यो नि त।
यस।
मैले त्यो भन्नु चाहेको नि। त्यो रक्सी खट्टु भन्ने त छँदैछ नि होइन।
हजुर।
आज म पनि त्यो अब कसैले दिँदैछ भन्दा मान्छे खान्छ खान्छ नि त्यो होइन। त्यो मान्छे मान्छेलाई ल रक्सी दियो भने बिचरा खान्छ नि, अब उसको के गल्ती? तर मैले भन्न चाहेको मूर्ख त मूर्ख भइहाल्यो नि त, अनपढ त अनपढ भइहाल्यो, तर शिक्षित मान्छेले त बुझ्नु पऱ्यो नि त होइन। कसैलाई काखामा कसैलाई पाखामा नगर न, सबैलाई एक दृश्यले हेर र जसको योग्यता छ त्यो योग्यता भएको मान्छेलाई समर्थन गर, मैले त्यो भन्नु चाहेको नि।
हजुर। इक्वल। यस।
तर मान्छेले खालि नेतालाई खालि गाली गर्यो भन्छ भाइ। त्यो गीतमा हेऱ्यो भने मैले उसलाई पनि गरेको छु नि, जनतालाई पनि भनेको छु, प्यारेन्ट्सलाई भनेको छु, नानीहरूलाई होइन।
हजुर।
आमा बाबा बिर्सेको मम्मी ड्याडी सिक्यो भनेको छु नि त।
अँ।
मम्मी ड्याडी भनेको शब्द हो नि, अङ्ग्रेजी सिक्नुपर्छ, किन अङ्ग्रेजी खालि बङ्गला पनि सिक्नुपर्छ नि, भाषा हो, भोजपुरी सिक्दा पनि प्रब्लम छैन नि, तर आफ्नोलाई त बिर्सिनु भएन नि त, कमसेकम मातृभाषालाई।
भएन।
राम्रो सुन्छ आमा
के कसो भन्नुहोस् त, आमा बाबा।
हजुर।
अफकोर्स नि, मेरो पनि भोलि दिनमा नानी भयो म सिकाउँछु नि अङ्ग्रेजी, किन सिकाउँदिनँ? किन अङ्ग्रेजी खालि म बङ्गाली सिकाउँछु उसलाई? तर आफ्नो आमा होइन, आफ्नो जातीय, हामी त कति भाग्यमानी जाति भन्नुहोस् त।
हजुर।
आफूले खाने अन्न हामीले शिरमा लगाउँछौँ, हाम्रो जातको पनि भाषा छ, जातिको पनि भाषा छ भाइ, दुइटा होइन। तर हामीले अलिक डल हुँदै गयो क्या हामी यो कुरामा चाहिँ, आफ्नो कुरोलाई चाहिँ हामी बिर्सिँदै गयौँ, अरूको अरूको कुरालाई चाहिँ है अपनाउने भयो यो क्या।
अपनाउँदै गयो।
ल सुरु गर्ने भए गरौँ भाइ, किनभने म आज गएर फेरि मेरो अलिक काम छ कि।
हजुर।
कन्टिन्यू ल,
तलहरू पनि आयोस्।
भोलि पर्सि हालिदिन्छु नि यो भोलि चाहिँ ल।
हुन्छ, म पनि बादमा हाल्छु नि, किनभने उनीहरूले त्यो अगाडि नै
मजाले गर्नु।
अब साइलेन्ट फोनहरू सबै।
उयो गर्नु हुँदैन रहेछ नि त।
यहाँ उनीहरूको काम हुन्छ ल।
लोगोहरू निकालेर फर्स्ट प्रडक्सन हाउसबाटै, अन्त त्यहाँपछि मात्रै हामीले हाल्नु भनेर भन्नुहुँदैछ नि त कि।
अब मेरो इन्टरभ्यू पारा चाहिँ यही हो होइन, कोही बेला अलिक हँसाउँछु पनि, कोही बेला प्याचै पनि भनिदिन्छु होइन, मन पनि नदुखाउनु, कम्फर्टेबल हुनु।
हजुर। हजुर, नो प्रब्लम है। We have to be comfortable. अनि तपाईँले मोस्टली चाहिँ म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ हामीले एउटा सिम्पल ल्याङ्ग्वेजमै गरौँ होइन, यो जति पनि पडकास्ट हुँदैछ कि सो that हाम्रो अडियन्सले चाहिँ क्ल्यारिफाई होस् होइन, बुझोस् न सबैले नै भन्ने एउटा मेरो चाहिँ।
अब त भइसक्यो नि। सबले सुनोस्, बुझोस्।
तपाईँ त्यही बस्नु।
ओए साथीभाइ, अब सुरु हुन आँटेको है, हाम्रो आज इन्टरभ्यू लिनु हुँदैछ दुईजनै।
दिव्या बिके द्वारा मेन
के हो क्यामेरा यसबाट पनि सुट गर न।
आफ्नो छ। ओ क्यामेरै क्यामेरा छ, यो पनि निकालेर क्यामेरा।
के राख के राख न अन्त,
अनुहार बस्नु नि, निकालेर राख्नुहोस् न।
एक काम गर्नुहोस् भाइ, माइक लिएर आइज। दाइ बस्नुहुन्छ है।
उसको लागि पनि छ प्रश्न।
छैन मेरो लागि,
ल ल
हजुर, छैन होला दादा।
छैन छैन, म जस्ट यहाँ हेल्प मात्रै।
म तिमीलाई निकाल्छु,
होइन, फेरि माइक राखिराख्नु, तपाईँको केही प्रश्नहरू छ भने त्यो आउँछ नि माइकमा।
एउटा माइक चाहिँ, माइक दिइराख्नु न भाइ एउटा।
माइक लिएर आइदिनु भाइ।
कुन चाहिँ होला?
जुन चाहिँ भए पनि स्कारलेट।
यो खोल्छु ल म, किन भन्नु
म अलिकति पानी खान्छु ल, पानी खाइकन आउँछु ल।
अन्त
ल खाऊ न। बिचरा सोध्ने मान्छे पनि त्यहाँ पानी खाइकन आउँछ ल भनिन्छ, खाऊ न अन्त। बिचरा ऊ सोध्ने मान्छे नर्भस भयो भने त फेरि म त फेरि है त्यसो भए सुब्रो यस्तो बाघको नजरिया, बाघको नजरिया कि ओ त्यो पुर्ने जस्तो चाहिँ नखिच है भेना, त्यो टाउको चाहिँ छैन हौ फुटाल्ने गरेर।
उयो झुन्डाउनु भयो के त्यहाँ नभन न, फोटोले सुन्यो भने मार्छ नि।
होइन बिचरा जे होस् राम्रो गर्दैछ नि त कुरा यस्तो हो कि होइन।
एकछिन पज गर्नु त।
पर्दैन पर्दैन पर्दैन, पज ट्याक्कै हुँदैन, पज हुँदैन। यो खोल न हौ मोरामा चाहिँ ज्याकेटहरू त
कस्तो
सोलो दिने होइन नि त, के के हो इन्टरभ्यू?
के हो
म हुन्छ नि त्यहाँ साइडमा यो
ए
आउँछ भने आउनु अन्त, मलाई त के प्रब्लम है।
होइन, म हल्का जब लिनु पऱ्यो नि त। हो नि।
के खान्छ बिच। ल है साथीभाइ, अब एकैछिन तपाईँहरू वेट गर्नुहोस् हो। अब यतिकै हो, हामी त गफ गरेको गरेकै, बोलेको बोलेकै हो। पानी पनि तुरिसक्यो।
तिम्रो
मजाको घुमाउँ है त्यो मजा फेरि।
कहाँ यहाँ
त्यो सोध्ने मान्छे त्यो सुनेर चाहिँ त्यो क्या ढल्यो भने फेरि टाउको दुख्यो भने।
ढले।
कस्तो लाग्यो भेना?
सेटअप राम्रो छ।
दामी छ है,
राम्रो छ, केटाहरूले गर्दैछ हो। यता वरिपरि पनि देखाइदिनु नि।
कति रहेछ यसको भ्युवर्स?
भ्युवर्स त थाहा भएन।
लाग्दैछ।
स्टार्टिङ त होला उनीहरूको।
केटाहरूले ए क्वेसन त रेडी रेडी बनाएको रहेछ नि त मलाई सोध्दै त।
ठुल्ठुलो मासु यही हो
आमा, यहाँ देखाउनु, यहाँ देखाइदेऊ न।
हिजोको।
क्वेसन त मलाई सोध्ने क्वेसनहरू रहेछ। म चाहिँ स्टुडेन्ट जस्तो क्या,
यो त एचएसमा फर्स्ट हुन्छ त्यस्तो भयो।
आज माध्यमिक दिन आएको जस्तो पो होइन। विचारहरू खाएको एउटा त्यो लेखे बिर्सिन्छ होला नि त, सोध्नु भयो विचारले
होइन नि, स्क्रिप्टेड भएर राम्रो नि त।
फेरि। स्क्रिप्ट होइन, जति सक्दो आफूले माइन्डमा गरेर चाहिँ राम्रो, तर राम्रो छ। खोइ कहाँ गयो इन्टरभ्यू लिनु? अब फेरि गएर तल
चिया भयो।
काम छ फेरि हो।
म खाँदिनँ, पानी खाइदिनँ। खाएँ मैले दुईवटा।
सम्हालेर 500 रुपियाँ।
हजुर। होइन, हुन्छ होला। मैले त्यो कप पनि उयोहरू राखिराखेर राखिहालेँ, हुन्छ।
कति बज्यो अहिले?
11:30 है।
हजुर, मेरो यहीँ चौरस्तामा नि।
हजुरको चाहिँ कहाँ हो घर? चौरस्ता मुनि भन्नाले
तुङसुङ।
तुङसुङ?
हजुर, कमान त होइन।
कमान।
तुङसुङ आदि कमान हो होइन?
हजुर, तल तल अलिकति लाइब्रेरी, हजुर, अलिकति तल चाहिँ पर्छ कि हाम्रो चाहिँ माथि म्युनिसिपालिटी।
आदि कमान हो। तिमीहरूको उयो होला म्युनिसिपालिटी।
म्युनिसिपालिटीमा पर्छ।
अनि फरेस्ट पनि भेट्यो,
हजुर,
डेभलपमेन्ट। अहिले चाहिँ के गर्दै हो त फिलहाल चाहिँ?
म त एज अ हाउसवाइफ।
औ म पो त्यहाँ बस्ला जस्तो भयो त अब है, यहाँ आऊ त तिमी भनेर सोध्नु क्या, तिम्रो पो हुन्छ त्यो इन्टरभ्यू भनेर। हाउसवाइफ के हुनुभयो?
As a housewife. अहिले म कामै गरेको थिइनँ कि, त्यही भ्लगहरू अन्त चौरस्तामा यसो क्वेसनहरू सोध्दै थिएँ मैले चाहिँ, अब त्यही फेसन रिलेटेड, अब के के रिलेटेड होइन, तपाईँकोमा मोस्ट एक्सपेन्सिभ थिङ के छ भन्ने त्यस्तो टाइपको क्वेसनहरू सोद्धाखेरि चाहिँ यहाँनिर सन्जना बहिनीले चाहिँ अब अलिकति नोटिस गरेर चाहिँ मलाई दिदी यस्तो गरिदिनुहुन्छ भन्दाखेरि चाहिँ I cannot say no to her, अन्त हुन्छ भनेर चाहिँ अनि अस्ति चाहिँ फर्स्ट
हजुर।
राम्रो राम्रो।
गरेँ। त्यो हाम्रो देखो देखो दार्जिलिङ भन्ने दादा हुनुहुन्छ नि, मिङमा आगिर्मी शेर्पा, सोसियल वर्कहरू गर्नुहुन्छ, महिलाहरू पनि उठाउनुहुन्छ, ट्रेकहरू गराउनुहुन्छ कि उहाँले चाहिँ पेजै छ देखो दार्जिलिङ भनेर, इन्स्टाग्राममा पनि छ। अन्त उहाँको गरेको थिएँ अस्ति चाहिँ। अन्त यो चाहिँ सेकेन्ड टाइम तपाईँको।
तपाईँबाट चाहिँ अब पहिला अर्को हुनुहुन्थ्यो।
हजुर हजुर, अरू हो, मतलब यो चाहिँ सिजन 3 रहेछ नि त पडकास्टको पनि। अनि सिजन 3मा चाहिँ एकजना एउटै फेस राख्ने हो नि त उहाँहरूले चाहिँ। अन्त पहिला चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्टले गर्नुहुन्थ्यो रहेछ, मतलब अब आजको पडकास्टमा अर्कै मान्छे, अर्को पडकास्टमा अर्कै मान्छे आएर गर्नुहुन्थेछ। अन्त योपालि चाहिँ सिजन 3मा चाहिँ अब मलाई नै गरिदिनु भनेर भन्नुहुँदैछ नि त उहाँले चाहिँ। अन्त हुन्छ भनेर अब यो चाहिँ अब सेकेन्ड टाइम हो। अस्ति त पुरा नर्भस लाग्यो, मतलब त्यो क्वेसनहरू क्या यस्तो हुन्छ नि त, भाइले फेरि जो राइटर हुनुहुन्छ नि यहाँ बसेर जो अघि बात गर्नुभयो, उहाँले मलाई अलिकति त्यो फर्स्टमै हुन्छ नि एउटा कन्सियसनेस हालिदिनु भयो नि त।
नर्भस नहुनु है, टाटा टाटा सोध्नु,
अब बातै गर्नुभन्दा चौरस्तामै गएर बात गर्दा पनि हुन्छ होइन, तर अब तपाईँले त्यो क्वेसन्सहरू चाहिँ अब जुन चाहिँ यहाँ आयो पडकास्टमा हुनुपर्ने बातहरू चाहिँ होइन, तपाईँले त्यो कभर गरिदिनुहोस् न क्वेसन्सहरू चाहिँ भन्ने भयो, त्यो प्रेसर भयो होइन मलाई। अन्त त्यहाँदेखिको चाहिँ ला अब त्यो हुन्छ नि अलिकति कन्सियसनेस आयो नि त। अन्त अब आज चाहिँ अलिकति भए पनि कम्फर्टेबल भइरहेको छु।
कम्फर्टेबल हुनु पऱ्यो नि।
हजुर,
यहाँ हामी
प्र्याक्टिस गर्ने
फेरि हामी होइन, फेरि यस्तो नि त, मैले अब फोनबाट भ्लग बनाएको र है यसरी 3-4वटा क्यामेराको अगाडि बस्नु it's different thing नि त, अलिकति कन्सियसनेस
त दारै दारा भएको अब।
साह्रो त
आउँछ।
भइहाल्छ भइहाल्छ, नडराउनु न, सुब्बा ब्रो छ क्या।
पर्छ नि।
सुब्बा ब्रो त भैँसीसँग पनि नडराउने मान्छे के नडराउ क्या, जति नै
हो त।
तपाईँको उयसको लागि नि
क्यामेरा भए पनि के हो।
हजुर,
ठिक छ ठिक छ, के कोही
तपाईँको चस्मा लाउनु नि,
पानी भयो।
चस्मा, मेरो चस्मा छैन नि।
चस्मा लगायो भने चाहिँ तपाईँको कस्तो भने त्यो नर्भसनेस अलिकति भए पनि लुकिन्छ।
देख्दैन है, देख्दैन। मेरो चस्मा ल्याइदिनु
यो लाउनु नि
बी लाइटमा फेरि है। अन्त अनि
बहिनी तिम्रो अन्त हो होइन, नहुनु न, सुब्बा ब्रोसँग नर्भस नहुने क्या, हुने हुन्छ
नर्भस नहुनु क्या,
हजुर
नहुनु, आफ्नै दाजुभाइ हो कहाँ हो।
उसँग त ठुल्ठुलो मान्छेहरू
पछि जुन चाहिँ पोडकास्ट अहिले सोध्छौ होइन, एकदम नर्मली जसरी हामी भान्से घरमा बात मार्छौँ।
हजुर हजुर, त्यस्तै हो।
खाना पकाउँदै गर्दा।
पडकास्ट भनेको त्यही हो नि, गफ बातचितै हो। तर अब मेन मेन पोइन्टहरू कतिवटा हुन्छ, त्यो चाहिँ अब मैले तपाईँलाई सोध्नु पऱ्यो।
गर न, राम्रो हो। लु न भाइ, लु। गरिहाल्नु। आज त फेरि रोडको उयो भन्दै थियो हो, फेरि रिस उठ्छ होला।
हुन्छ।
कहाँ लगाइरहेको छु आज, भोलि गयो हुन्छ। के रोग लाग्यो मलाई। के आएको भएन?
के भएको छ?
फ्लाइट पनि भएको छैन नि त।
हिजो दिनभरि हेर्दै बसेको हो।
फ्लाइट मोडमा हालिदेऊ?
किन?
मलाई अब रिसर्च गर्नु पऱ्यो नि त अब।
कस्तो लाग्यो?
राम्रो छ, म त हेर्छु नि। इभन मेरो भाइ छ कि, अलिकति फिजिकली डिसेबल छ मेरो भाइ चाहिँ, अन्त उसले पनि हेर्छ तपाईँको भ्लग्सहरू चाहिँ अब होइन, कन्टिन्यू फलो चाहिँ गरेकै हो है। थ्रु यो गिटार होस् होइन, तपाईँको भिडियोजहरू।
ल, एकछिन ल। मोबाइल त फ्लाइट मोडमै राखिदिनु पऱ्यो नि त, ए उयसमा साइलेन्टमा।
नानीलाई बोकेको त्यो सबै हेरेकै हो नि। तर अब त्यो पडकास्टको लागि मेन सोध्नुपर्ने क्वेसनहरूको लागि चाहिँ अब मैले दिनभरि नै अब रिसर्च गरेको।
हुन्छ, दिनु।
अन्त त्यतिकै तपाईँको खोलिराखेर पनि।
कस्तो लाग्यो रिसर्च गरेर चाहिँ?
राम्रै लाग्यो। अब मैले उनीहरूले दिएको question at the same time होइन, मलाई चाहिँ तपाईँको एकदमै आउटस्पोकन है, अब एकदमै अब जे मनमा छ त्यही भन्नुहुन्छ होइन, अन्त त्यस्तो लाग्छ, राम्रो लाग्छ।
ठिकै छ त, राम्रो छ।
किनभने अब सबैजनाकोमा यस्तो गट्स हुँदैन नि त बोल्ने है, एउटा आएर क्यामेरा अगाडि बोल्नु सबैकोमा हुँदैन नि त। So I see that in you है, राम्रो लाग्छ।
प्र्याक्टिस हुँदै जान्छ।
त्यही भएर सबैजनाले नै तपाईँलाई एकदमै रिलेट गरेर होइन, तपाईँको पेज, तपाईँको च्यानल तपाईँलाई फलो गर्नुहुन्छ नि त है, मोटिभेसनै हो पहाडको लागि तपाईँ।
होइन, मैले यस्तो सोचेको थिएँ कि नआउँ जस्तो पनि लाग्यो कि फेरि यसो अनि एक मनले, किनभने मैले सबै जग्गा मेरो आफ्नै च्यानल छ।
म त बोल्दिनँ नि।
होइन, फेरि इन केस तपाईँ बोल्यो भने।
सबै आफ्नै मेरो च्यानल छ है।
म त बोल्दिनँ, म अलिक गीत गाउने मान्छे हो, ऊ पो त बोल्ने।
कसैलाई त्यो डिक्लेरेसन कसैलाई भनिबस्नु, कसैको थ्रुबाट गरिबस्नु मन परेन होइन।
बटन।
मैले फेरि एक मनले के सोचेँ भने व्यस्तता त म छु अहिले पनि, तर पनि जे जस्तो भए पनि अब आफ्नै दाजुभाइहरू हो नि त होइन।
हजुर हजुर। हजुर।
अब गर्ने हो भने त म मेरो च्यानलबाट पनि गरिहाल्छु नि, साथी ऊ उहाँ राख्छु, उसलाई राख्छु, सोध तिमी, म भनेको भनेकै हो। हो, तर यस्तो हो, अब तिमीले यत्रो मेहनत गरिरहेको छौ, यसको मूल्य त राख्नु पऱ्यो नि त, भ्यालु त होइन।
भ्याल्यु, हजुर।
अब तिमीहरू माथिबाट आएर हिजोदेखि कहिलेदेखिको होला प्रिपरेसन, यसको त मैले भ्यालु दिनु पऱ्यो नि त।
नबस्नु।
त्यसको भ्यालु नदिए मैले समयको त भ्यालु कदर गर्नु पऱ्यो नि त।
कहाँ बस्नु?
अनि त्यही भएर चाहिँ मैले यसो ठिक छ भनेर अघि बिहान पनि म जाँदिनँ भन्दै थिएँ है, मैले चार मेसेज पनि गरेको थिएँ, मैले आउँदिनँ जस्तो पनि लाग्यो क्या।
हजुर।
अनि यसो चाहिँ आफ्नै मान्छे हो, आफ्नै दाजुभाइहरू कुछ गर्छु भनेर मैले त सपोर्ट गर्नु मेरो कर्तव्य दायित्व हो है, जिम्मेवारी हो।
हो त।
एउटा स्ट्यान्डमा त छोडिराखिदिनु हुन्थ्यो नि क्यामेरा।
अस्ति पनि जो आउनु उहाँले पनि त्यही सोच्नु क्या अब।
छ भाइ, छ स्ट्यान्ड? स्ट्यान्ड छ? लिउ न।
सबैजना मसिनो मसिनो छ।
भाइहरू छ।
नोटिस गर्नुभयो होला, सानो सानोहरू छ नि त, उनीहरूले केही गर्छु भनेर सोचिरहेको छ त, हामीले पनि अलिकति होइन आफ्नो उयो दिनु सक्छ नि त उहाँलाई।
होइन, मेरै कुरा मैले भन्नु हो भने म भ्लगबाट भनिहाल्छु नि, किन बिचमा उसले सोधिबस्नु कुरा त उसलाई भन्छु, औ सोध त भन्छु म भने भने, तर होइन।
बहिनी क्या?
हजुर।
ए भाइहरू यति खर्च गरेको छ, बहिनीहरू मेकअप सेकअप गरेर त कहिले दिनको बिचारा होइन गरिरहेको छ होइन। मैले एउटा भन्ने कुरा, उनीहरू दुःख गरिरहेको छ, अन्त मेरो पनि एउटा दायित्व हुन्छ। तर होस्, भोलिको दिनमा यो प्रडक्सनबाट राम्रो राम्रो कुरा आउनुपर्छ है त, किनभने हामीलाई पनि नराम्रो लाग्छ क्या भोलि दिनमा आइएनएसबाट होइन।
हजुर। म त यस्तो उयो हुन्छ कि मतलब एन्जाइटी जस्तै हुन्छ होइन, अब मान्छेलाई एउटा हुन्छ नि नर्भसनेस, राति 4 बजीदेखिको सुबु ब्रो दिमागमा।
सपनामा पनि देख्यो होला।
है, सुबुब्रोको सपनामा देख्ने भनेको।
4 बजी रातिदेखिको सुबु ब्रो सुबु ब्रो त्यस्तो क्या अब हुन्छ नि।
के भन्दैछ?
उसले चिया खाँदैन यो।
अस्ति एउटा नानी रहेछ कि ओ सुतिरहेको रहेछ, भिडियो गरेको रहेछ हौ।
के खान्छ?
कालो चाय बनाइदिनु।
अनि पर्दैन भाइ।
होस् होस्।
होइन, पर्दैन भाइ, म चार्जरले चल्ने मान्छे हो कि। सुतिरहेको कि राति एउटा नानीले भिडियो खिचेर चाहिँ बजाइले, नानी चाहिँ निन्द्रामै रहेछ कि, यस्तो गरेर चाहिँ दुःख पायो जनताले भन्दै रहेछ निन्द्रामा। छक्कै परेको म।
तपाईँले नर्मली यही फोनबाट सुट गर्नुहुन्छ कि क्यामेरा छ?
छ नि मलाई।
यस्तो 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 छ नि।
त्यही त होइन, क्वालिटी त दामी छ हो। अन्त त्यही सोच्दैछु, हेर्दैछु। गिटार ल्याउनु भएन?
गिटार छ मेरोमा।
गिटार बजाइरहेको छ है, के
म त बोल्न थाल्यो भने चान्स पाउँदैन नि।
त्यही त, अब मैले बिचबिचमा चाहिँ क्वेसनहरू सोधिदिन्छु।
खै हो, यिनीहरू त आउँदैन त।
राम्रो हो, अब उहाँले आफ्नो पोइन्ट अफ भ्यू होइन, जतिवटा पनि पोइन्टहरू छ मजाले राख्नुभयो भने मैले क्वेसन सोधिरहनु पऱ्यो नि।
मलाई मेसेज गरेको तिमीको भर्खर कि देख्नु हो।
नर्भस भएर।
के हुन्छ खासमा? फोटो एडिटिङहरू हो, ग्राफिक्सहरू
राम्रो छ, जे होस्।